अब यहाँनिर देख्न सक्नुहुनेछ म कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईँले चाहिँ अब कुनै पनि देशको लागि सिभी, एउटा नर्मल सिभी बनाउनुहुन्छ, जस्तै मलेसिया, दुबई, कतार हैन, यी कन्ट्रीहरूको लागि तपाईँले एउटा करिकुलम भिटा अथवा सिभी बनाउनको लागि सिम्पल तरिकाले क्रोम ब्राउजर अन गर्नुहोला। एउटा तपाईँसँग ल्यापटप चाहिँ हुनुपर्छ, ल्यापटप अथवा डेस्कटप होइन, तपाईँले साथीको पनि माग्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले सर्च गरिदिनु होला। क्रोममा आएर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि बायोडाटा फर्म होइन नर्मल फर्मेट भनेर सर्च गर्नु होला। हेर्नु त यहाँनिर मैले सर्च गरेको छु, बायोडाटा नर्मल फर्मेट भनेर सर्च गरिदिनु होला। त्यसपछि तपाईँले अलिकति डाउनमा आउनुभयो भने यहाँनिर एउटा लिङ्क भेट्नुहुन्छ, हेर्नुहोस् त 42 प्लस भन्ने, 42 प्लस स्याम्पल बायोडाटा फर्मेट भनेर यो तपाईँले चाहिँ लिङ्कमा टच गर्नुपर्ने हुन्छ। यसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिएको हुनसक्छ, त्यहाँबाट गएर हेर्नुहोला। यसलाई टच गरिदिनु होला। यो 42 42वटा तपाईँले स्याम्पल दिन्छ क्या, तपाईँले त्यहाँबाट एडिट गरेर सिभी बनाउने हो। जस्तै यहाँनिर क्लिक गरेपछि हेर्न सक्नुहुनेछ। अब तपाईँले डाउनमा गएर अलिकति यो अनुसारको यो फर्मेट बनाउन सक्नुहुन्छ। यो चाहिँ युरोपको लागि हो होइन। त्यसै गरी अलिकति डाउनमा जानुभयो भने यहाँनिर यो फर्मेट चाहिँ तपाईँको चाहिँ कतार, दुबई होइन, तपाईँको मलेसियाको लागि हुन्छ यो फर्मेट। यो फर्मेट नेपालकै कुनै पनि ठाउँमा तपाईँ जबको लागि गर्दै हुनुहुन्छ भने पनि हुन्छ। यो फर्मेट जुन फर्मेट तपाईँलाई मनपर्छ सबै काम चल्छ है तपाईँको। एउटा फर्मेट तपाईँले डाउनलोड गर्नु होला, टन्नै छ यहाँनिर 42वटा छ। मैले भने नि तपाईँलाई एउटा तपाईँले फर्मेट चाहिँ के गर्नुपर्ने हुन्छ त, डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर तपाईँलाई एउटा मन परेको फर्मेट डाउनलोड गरेर म तपाईँलाई एउटा सिभी बनाएर देखाउँछु है त। जस्तै अलिकति डाउनमा गएर यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो ल यो राम्रो लाग्यो मलाई, हेर्नु सक्नु। यो बायोडाटा भन्ने एकदम मलाई राम्रो लाग्यो। यसको लागि म यहाँनिर डाउनलोड वर्डमा जानु होला, पिडिएफमा नजानु होला। यहाँ टच गरिदिउँ त। अब यहाँनिर हाम्रो यो डाउनलोड भइसकेको छ, यहाँ माथि हेर्न सक्नुहुन्छ। यहाँलाई डबल टच हान्यौँ भने हामी यहाँनिर आउँछौँ है, डाइरेक्ट केमा आउँछौँ त हामी यो वर्डमा हामीलाई यसले चाहिँ हामीलाई ल्याइदिन्छ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँ फाइलमा आएर तपाईँले डाउनलोड गरेको भर्खर यहाँ भेट्नुहुन्छ। यहाँनिर बायोडाटा फर्मेट 39 भनेर भेट्नु भएन यो। यसलाई डबल टच गर्ने बित्तिकै हामी केमा आउँछौँ त, डाइरेक्ट वर्डमा आउँछौँ है। हाम्रो वर्ड खोलियो होइन। अब यहाँ इनेबल एडिटिङ भन्ने माथि तपाईँले देख्नुहुन्छ, यहाँनिर इनेबल एडिटिङमा तपाईँले टच गरिदिनु होला। अब हामीले यहाँनिर यसलाई काटछाट गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ भन्दाखेरि नाम राखिदिनु होला। सबभन्दा पहिले यहाँनिर आफ्नो फुल नेम राख्नु होला। मेरो एउटा यहाँनिर म सिभी बनाएर देखाउँछु तपाईँलाई स्याम्पल, यो चाहिँ एकदम स्याम्पल हो, डमी मात्र हो, तपाईँले आफ्नो कुराहरू राख्नु होला है त। जस्तै एउटा यो भयो होइन, नाम भयो। अब यहाँ तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ, म अहिले फोटो राखेर पनि देखाउँछु। त्यसपछि यहाँनिर तपाईँको चाहिँ मोबाइल नम्बर हालिदिनु होला। जस्तै यहाँनिर म मोबाइल नम्बर, यो तपाईँ इक्जाम्पलको लागि यहाँ मोबाइल नम्बर म राखेर देखाउँछु। जस्तै होइन, मोबाइल नम्बर एउटा मैले राख्दै ऱ्यान्डमली। इमेल आइडी पनि तपाईँले यहाँनिर राखिदिनु होला। जस्तै यहाँनिर म इमेल आइडी राखेर देखाउँछु। इमेल आइडी तपाईँले यहाँनिर राख्नु होला, @gmail.com होइन। इमेल आइडी राखिदिइसकेको छु। त्यसपछि यहाँनिर तपाईँले जेन्डर मेल हो कि फिमेल तपाईँले त्यही अनुसार राख्नु होला। डेट अफ बर्थ राखिदिनु होला तपाईँले यहाँनिर। तपाईँले चाहिँ यसरी इङ्ग्लिसबाट डेट अफ बर्थ राख्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ यसरी तपाईँले डेट अफ बर्थ राखिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ नेसनालिटी भनेको नेप्लिस अथवा नेपाली लेख्न सक्नुहुन्छ। नेप्लिस भनेर लेखेँ। त्यसपछि यहाँनिर चाहिँ ध्यान दिएर हेर्नु होला, रिलिजियनमा तपाईँ के हो त्यो अनुसार तपाईँले चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यहाँनिर क्रिस्चियन, हिन्दू, बुद्धिस्ट के हुनुहुन्छ यसरी राखिदिनु होला। फादर नेमको राखिदिनु होला। तपाईँले यहाँनिर चाहिँ मैले मेरै फादर नेम राख्न गइरहेको छु। यसरी फादर नेम राख्नुपर्ने हुन्छ, बुवाको नाम जे छ त्यही। अब अर्को तपाईँले फर्मेट डाउनलोड गर्नुभयो भने त्यही अनुसार राख्नु होला। ल फादर नेम पनि मैले राखिदिएँ। मदर नेम राखिदिनु होला। यहाँनिर म मदर नेम राखिदिन्छु। ल मदर नेम पनि भयो। ल्याङ्ग्वेज तपाईँलाई कुन कुन ल्याङ्ग्वेज आउँछ त त्यो राखिदिनु होला है त। मलाई आउने भनेको सुरुमा नेपाली भनौँ अथवा नेप्लिज, NEPALI Nepali भनौँ होइन, कमा दिएर अब तपाईँले इङ्ग्लिस राख्नुपर्ने हुन्छ है।
इङ्ग्लिस, त्यसपछि हिन्दी के के आउँछ थप्दै जानु होला कमा दिँदै। हबिसमा तपाईँले के राख्नु भन्दाखेरि टिमवर्क भनेर राख्नु होला, राम्रो हुन्छ। यो चाहिँ मैले हरेक सिभीमा राख्ने गर्छु, टिमवर्क होइन। फिटनेस भनेर राख्नु होला, फिटनेस। अनि listening music, LISTENING listening, MUSIC listening music भनेर पनि राख्यौँ हामीले होइन। अब एड्रेस तपाईँ कहाँ हो, अहिले मैले यहाँनिर मेरो एड्रेस राखिदिन्छु, तपाईँले नागरिकतामा भएको एड्रेस राख्नु होला है। यसपछि यहाँनिर तपाईँले फोटो राख्नुपर्ने हुन्छ, यहाँनिर म फोटो राखिदिन्छु। यहाँनिर तपाईँले फोटो हाल्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यता इन्सर्टमा आएर माथि तपाईँले पिक्चरमा जानुहोला र दिस डिभाइसमा जानुहोला। त्यसपछि यहाँनिर भर्खर तपाईँले डाउनलोड गरेको फोटो यहाँनिर आउँछ, मैले इन्सर्ट गर्दै यहाँनिर अगाडि आयो। अब यसलाई तपाईँले सानो गर्नुहोला सिभीमा लाउनको लागि। मैले एउटा यो नर्मल फोटो बनाइदिएको तपाईँको चाहिँ सानो गर्नुहोला। सानो गरेपछि यहाँ मुनि आयो, यसलाई तपाईँले चाहिँ मुभ गर्न सक्नुहुन्छ मजासँग। यसलाई मुभ यता यता तपाईँले यसरी लाउन राख्न सक्नुहुनेछ। जस्तै यसलाई तपाईँले चाहिँ यसरी अलिकति ठुलो बनाएर यो डाउनबाट यसरी तपाईँले कीलाई, तपाईँले माउसको कीलाई यसरी तपाईँले चाहिँ तपाईँले आफ्नो हिसाबले सारेर तलमाथि तपाईँले यसरी राख्न सक्नुहुन्छ। अहिले यहाँनिर म राखिदिन्छु, यहाँनिर माथि आउँदैछ यो फोटो चाहिँ यहाँनिर लगेर राखिदिन्छु। अब यसलाई म अलिकति के गरिदिन्छु त, सिधा गरिदिन्छु। यसरी सिधा गरेर यसलाई अलिकति बढाइदिन्छु है तपाईँको। यसरी तपाईँले आफ्नो हिसाबले यहाँ राखेर तपाईँले यसलाई अलिकति साइज बढाउन सक्नुहुन्छ। अब यहाँनिर मैले फोटो राखिदिइसकेको छु, तपाईँले आफ्नो हिसाबले यता यसरी तपाईँले बढाउने घटाउने गर्न सक्नुहुन्छ। मैले एउटा स्याम्पलको लागि मात्रै तपाईँले जस्ट यहाँनिर मैले राखिदिएको। अब त्यसपछि यहाँनिर तल एजुकेसनल ब्याकग्राउन्ड भनेको छ तपाईँको, यहाँनिर चाहिँ हाई स्कुल कलेज के के पढ्नु भएको छ त्यही अनुसार तपाईँले गर्नुपर्ने हुन्छ है, त्यही अनुसार तपाईँले गर्नु होला। यो इलिमेन्ट्री भन्नेलाई तपाईँले यसरी डिलिट हान्न सक्नुहुन्छ। डिलिट हानेर यसलाई ब्याक गर्ने बित्तिकै हाम्रो हाई स्कुल मात्र आयो। अब कलेज होइन, हाई स्कुल कलेज सम्पूर्ण कुराहरू आउँछ। तपाईँले यहाँनिर चाहिँ हाई स्कुल भनेर यहाँनिर चाहिँ एसएलसी पास भनेर लेख्न सक्नुहुन्छ, PASSED pass भनेर तपाईँले यसरी आफ्नो हिसाबले राख्नु होला होइन। यसलाई अलिकति यसरी गरौँ। र एसएलसी कुन इयरमा पास गर्नुभयो त्यही अनुसार राख्नु होला, 2020 एक्जाम्पलको लागि होइन, 2016 राखिदिएँ मैले जस्तै, यसरी राख्नु होला। आफ्नो डकुमेन्ट चाहिँ अगाडि राखेर तपाईँले गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ यहाँनिर कलेज भनेको छ, तपाईँले अब 12 +2 पास भनेर गर्नुहोला, +2 PASSED अथवा 12 पास भनेर राख्न सक्नुहुन्छ। अब +2 पास कहिले गर्नुभयो त्यही अनुसार राख्नुहोला, 2018 भनेर राख्दै मैले जस्ट यहाँनिर एक्जाम्पलको लागि। अदर कोर्स कुनै कोर्स गर्नुभएको छ भने कम्प्युटर होइन, ट्रेनिङ सेनिङ राख्नु भएको छ भने कम्प्युटर भनेर राख्दै मैले होइन, बेसिक कम्प्युटर, डिप्लोमा कम्प्युटर अथवा कहिले गरेको भन्दाखेरि यो 2019 भनेर मैले राख्दै यसरी आफ्नो हिसाबले राख्नु होला। अब वर्क एक्सपिरियन्सको पालो आयो, कम्पनी कुन कम्पनीमा काम गरेको छ, जस्तै रोयल DINE royal dine company, यो होटेल होइन, रोयल डाइन भनेर मैले यहाँ राख्दै। पोजिसन चाहिँ हाम्रो वेटर भनेर राख्दै मैले, अथवा कुक, तपाईँको आफ्नो हिसाबले राख्नु होला होइन। त्यसपछि कहिलेबाट कहिलेसम्म काम गर्नुभयो त रोयल डाइनमा, 2020देखि 2022 23सम्म। ल एकदम मैले तपाईँलाई यो डमी मात्र बनाइरहेको छु, आफ्नो हिसाबले गर्नुहोला। रोयल डाइन। अब अर्को भनेको ग्रिल्ड रेस्टुरेन्ट भनेर राख्दै मैले, ल जस्तै RENT grilled रेस्टुरेन्टमा केमा गरेको, अब यसमा चाहिँ कमी 1 कमी 2 के छ त्यही अनुसार राख्नु होला। वेटर राख्दै मैले, ल जस्ट वेटर। अब कहिलेबाट कहिलेसम्म, 2023देखि 2000 अहिलेसम्म गर्दै हुनुहुन्छ भने TILL till भन्नु होला। टिल भनेको अहिलेसम्म गरिराख्नु भएको है, तपाईँले यसरी गर्नुपर्ने हुन्छ। त्यसपछि प्लेस कुन ठाउँमा काम गर्नुभयो त भने काठमाडौँ नेपाल, कतार दोहा, त्यही अनुसार गर्नु होला, काठमाडौँ नेपाल होइन। यो डेट चाहिँ अब कहिले तपाईँले सिभी बनाउँदै हुनुहुन्छ त्यही तपाईँले डेट राख्नुपर्ने हुन्छ है। तपाईँलाई जस्तो रेन्डम मैले डेट राखिदिएको छु। आज कति तारिक भन्दाखेरि आज 8को महिना 6 तारिक रहेछ है। तपाईँको 0806 भनेर मैले राखिदिएँ। स्पेलिङ गर्ने मिस्टेक छ भने तपाईँले यसरी लेफ्ट क्लिक गरेर तपाईँले मिलाउन सक्नुहुन्छ है। यसरी तपाईँले मिलाउनु होला, सबै कुरा स्पेलिङहरू चटक्क मिलाउनु पर्ने हुन्छ तपाईँले। अब यसपछि यहाँनिर चाहिँ डेट पनि भयो होइन। अब यसलाई तपाईँले यो टेम्प्लेट बाई भनेछ नि, यो यसलाई तपाईँले यसरी गरेर हटाइदिनु होला र त्यसपछि यो सिग्नेचरलाई चाहिँ तपाईँले पर लान सक्नुहुन्छ। एकचोटि मैले कन्ट्रोल जेड कन्ट्रोल जेड गरेँ। एकचोटि यो सिग्नेचर कहाँ थियो भने यसलाई तपाईँले डाउनमा पनि सार्न सक्नुहुन्छ अथवा यो सिग्नेचरलाई पनि तपाईँले डिलिट हान्दा हुन्छ, यसलाई पनि डिलिट हान्ने होइन। यति भएपछि हाम्रो सिभी चाहिँ के बनेर रेडी भयो। यो फोटो चाहिँ अलिक बाङ्गो आयो किनभने मैले हतार हतार भर्खर पिक्चर ल्याबबाट बनाएको मैले यो चाहिँ है, तपाईँलाई देखाउनको लागि राम्रो फोटो हाल्नु होला। मैले चाहिँ यो चाहिँ फुल फोटोलाई काटेर हालेको, त्यही भएर यस्तो आइरहेछ है। यो हाम्रो सिभी रेडी भयो। अब यसमा तपाईँले आफ्नो हिसाबले अब यसलाई तपाईँले सबैलाई कपी गरेर बोल्ड गर्न सक्नुहुन्छ। यसरी तपाईँले फन्टहरू सम्पूर्ण कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले सानो भयो भने यसलाई अक्षरलाई ठुलो पनि बनाउन सक्नुहुन्छ। यो बायोडाटामा करिकुलम भिटाइ पनि लेख्न सक्नुहुन्छ। यति भइसकेपछि हामी यहाँनिर फाइलमा आएर सेभ एजमा आएर दिस पिसीमा आएर डाउनलोडमा आएर हामी यसलाई पिडिएफमा तपाईँले डाउनलोड गरिदिनु होला। सेभ गरेपछि हाम्रो यो सिभी चाहिँ बनेर रेडी भयो। यसलाई तपाईँले प्रिन्ट गरेर विदेशको लागि चलाउन सक्नुहुन्छ। युरोपास सिभी बनाउनु चाहिन्छ, अस्ट्रेलियन, क्यानाडियन सबै भिडियो आइसकेको छ, तपाईँले गएर चेक गर्नुहोला च्यानलमा। आजले यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।